कमलबजार नगरपालिका भित्रका सम्पूर्ण दशैं वडामा विद्युत विस्तार भई अँध्यारो मुक्त घोषणा गरिसक्दा पनि हाम्रो यस कमलबजार नगरपालिका वडा नम्बर 8 मा 30-35 घरभन्दा बढी घरधुरीमा अझैसम्म पनि बिजुली पुगेको छैन। विद्युतको पोल हालिसकेको भए तापनि विद्युत तार नतानिएको र विद्युत विस्तार नभएको विषयका सम्बन्धमा सम्बन्धित निकायमा गएर बुझ्दा वडा कार्यालयले आफ्नो वडाभित्र पुग्ने गरी विद्युत तार ल्याइसकेको र उक्त कार्य सम्पन्न भइसकेको भनी बजेट समेत फर्चौट भइसक्दा पनि सबैको घरसम्म विद्युत पुग्न सकेको छैन। पुग्न नसक्नुको कारण। नमस्कार दर्शकबिन, म रमेश विष्ट विवश यात्री। यतिखेर भने हामीले तपाईहरुको माझमा विशेष भिडियो लिएर आएका छौँ। भिडियोलाई जति सक्दो सेयर गरेर सम्बन्धित निकायमा पुर्याइदिनु होला। कमलबजार नगरपालिका भित्रका सम्पूर्ण दशैं वडामा विद्युत विस्तार भई अँध्यारो मुक्त घोषणा गरिसक्दा पनि हाम्रो यस कमलबजार नगरपालिका वडा नम्बर 8 मा 30-35 घरभन्दा बढी घरधुरीमा अझैसम्म पनि बिजुली पुगेको छैन। विद्युतको पोल हालिसकेको भए तापनि विद्युत तार नतानिएको र विद्युत विस्तार नभएको विषयका सम्बन्धमा सम्बन्धित निकायमा गएर बुझ्दा वडा कार्यालयले आफ्नो वडाभित्र पुग्ने गरी विद्युत तार ल्याइसकेको र उक्त कार्य सम्पन्न भइसकेको भनी बजेट समेत फर्चौट भइसक्दा पनि सबैको घरसम्म विद्युत पुग्न सकेको छैन। पुग्न नसक्नुको कारण पुरानो उपभोक्ता समितिसँगको विवादको कारण आएको छ। विद्युत प्राधिकरणसँग बुझ्दा पनि विद्युत तार सबै पठाइसकेको र अब फेरि पठाउन नसकिने कुरा आएकोले ओडाभित्र विद्युत तार रहेको कुरा सबैलाई जानकारी हुँदा कसैले पनि व्यक्तिगत रिसिबी र झैझगडाको कारण गाउँ समाजलाई अँध्यारोमा राख्न मिल्दैन। केही युवाहरूको भनाइ यस प्रकार रहेको छ। अछाम जिल्लाको कमलबजार नगरपालिका वडा नम्बर 8 मा बिजुली जडानमा करिब 2-3 वर्षदेखि अनियमितता भएको कुरा सबैलाई अवगत छ। जुन कुरा केही दिन अगाडि साथीहरूले वडा सरकारमा लिखित निवेदन पेश गरेपछि एक हप्ताभित्रै बिजुली जडानको छलफल गरी निकास निकाल्ने र दशैं अगाडि नै बिजुली जडान गर्ने कुरा वडा सरकारले बताएको थियो। हालसम्म कुनै पनि पहल नभएकोले आज हामी वडा नम्बर 8 का युवाले संयुक्त रूपमा छलफल गरी वडा सरकारसँग फोनमा कुरा बुझ्न खोज्दा जेसुकै गर भनेर उहाँको जफाप्रति चित्त नबुझी हामी युवाले अब कानुनी रूपमा समाधान खोज्ने निर्णय गरेका छौँ। ओडाले जेसुकै गर भनेको कारणले अब कुनै पनि विकल्प रहेन। यदि ओडा सरकार लगायत अन्य कसैलाई यस कानुनी समाधानबाट केही बोल्नु छ र भन्नु छ भने हामीलाई सम्पर्क गर्नुहोला। नोट: देशमा विद्यमान जीएनजी परिस्थिति र त्यसपछि बनेको सरकारको कुनै मतलब नगरी ओडा सरकारले गरेको व्यवस्थाले हामीलाई यो अवस्थामा झनै नराम्रो महसुस गरेकोले आगामी दिनमा हामी जेसुकै कदम चाल्ने पनि तयार रहेको युवाहरूले बताएका छन्। आखिर ओडामा अहिलेसम्म पनि बिजुली नजल्नुको कारण के छ त? आखिर उपभोक्ता समितिसँग विवाद भएको हो भने तत्काल समाधान गरी त्यो बिजुली जलाउन पनि सकिन्थ्यो होला, तर ओडा सरकारले अहिलेसम्म किन कदम चालेको छैन? यहाँका जनता किन अन्धकारमा बस्न बाध्य छन्? यो कुरा ओडा सरकारले बुझ्नुपर्ने हो। बारम्बार ओडा सरकारलाई युवाहरूले भनेको सोधेको र बारम्बार यस विषयमा कुरा उठ्दा पनि तर ओडा सरकारले किन आखिर चासो दिएको छैन, के कारणले दिन सकेको छैन? यसको पनि युवाहरू घोर आपत्ति गर्न चाहन्छन्। आखिर ओडामा किन बिजुली पुग्न सकेन, के कारणले बिजुली पुग्न सकेन, यसको निचोड के हो त? कमलबजार नगरपालिका वडा नम्बर 8 को नेतृत्व प्रजाबहादुर बोगटीज्यूले गरिरहनु भएको छ। उपभोक्ता समितिसँग कुरा नमिल्दा यस वडामा बिजुली जल्न नसकेको कुरा वडा अध्यक्षले पहिला नै बताउनु भएको थियो। आखिर उपभोक्ता समितिसँग किन कुरा मिलेन? तत्काल समाधान गरेर यस वडामा बिजुली जलाउन सकिन्थ्यो होला। आखिर वडा अध्यक्षले किन जलाउन सक्नु भएन? वडाको नेतृत्व गरिसकेपछि वडा अध्यक्षको हातमा सम्पूर्ण जिम्मा हुन्छ। बजेट फर्चौट भइसक्दा पनि हालसम्म बिजुली आखिर किन जल्न सकेन, के कारणले जल्न सकेन भन्ने कुराको हामीले खोजीनीति गर्दै जाँदा समिति हेमन्त पहिलाको बनेको समितिसँग कुरा नमिल्दा यो कुराको विवाद भएको वडा अध्यक्षले बताएका छन्।